हेलो साथीहरू, दर्शन नमस्ते, फेरि पनि स्वागत छ ए हजुरहरूलाई। आज चाहिँ म बहुत टेन्सनमा छु यार, बहुत टेन्सनमा छु, साह्रै टेन्सन लागिरहेछ यार मलाई। किनभने मेरो डब्लुएल लामा भ्लगको युट्युब च्यानल नै रिमुभ हानिदियो होइन, डिलिट हानिदियो युट्युबले नै। त्यही भएर म लास्टै टेन्सनमा छु आज होइन। अब त्यत्रो मेहनत गरेको यार, एक दुई महिनाभित्रै त्यत्रो माया पाइसकेको थिएँ मैले होइन। छ सात सय सात आठ सयजना सब्सक्राइबर पुगिसकेको थियो मेरो। त्यत्रो मेहनत पनि मेरो खेर पनि गयो। अब मेरो त्यत्रोजना भ्युवर्सहरू पनि अब कहाँबाट खोज्ने होला मैले होइन। तनाव लागिरहेछ। छोटो समयमै मैले धेरैजनाको माया पाइसकेको थिएँ साथीहरू होइन। यो युट्युबले मलाई धोका दियो, त्यही भएर म साह्रै टेन्सन छु साथीहरू। त्यही भएर के बोल्न नि सकिरहेको छैन, केही गर्न नि सकिरहेको छैन यार। आज त साह्रै अल्छी लागिरहेछ, हिजो अस्ति जस्तो इनर्जी छैन मसँग भिडियो बनाउन होइन, भ्लग बनाउनको लागि केही जागर चलिरहेको छैन हौ साथीहरू यार। त्यत्रो अब दिनरात मेहनत गरेको यार, खेर गयो मेरो मेहनत। अब तपाईँहरूलाई थाहा छँदैछ होला होइन, भिडियो बनाएर मात्रै हुँदैन, त्यसलाई एडिट गर्नु पर्यो। अब एडिट गरेर बस्ने फुर्सद हुँदैन हामीलाई होइन, काम गर्नै पर्यो, ड्युटी गर्नै पर्यो। अब बेलुका बेलुका राति राति नसुती नसुती एडिट गर्ने, थम्बनेल बनाउने, त्यस्तो मेहनत गरेको मैले है। मेरो मेहनत चाहिँ उयो समुद्रको खोलामा गए जस्तो छ साथीहरू, खोलामै पुऱ्याइदियो नि मलाई त। 2 महिनै भएको छैन यार युट्युब खोलेको, रिमुभ हानिदिएर भने यार, त्यत्रो मेहनत त खेर गयो नि मेरो त, पानीमै गयो नि। त्यही भएर आज मलाई टेन्सन छ होइन, केही गर्ने मुडमा छैन, केही गर्ने जाँगर पनि चलेको छैन। 2 महिना नपुग्दै मैले त्यत्रो साथीहरूको माया पाइसकेको थिएँ होइन। अब मैले कहाँ खोज्ने होला त्यो साथीहरू होइन। अब फेरि पनि म अर्को युट्युब च्यानल बनाएको छु होइन, नेपाली इन रोमानिया भन्ने। अब त्यसमा सबैजना त्यसमा जोडिनु होला, सब्सक्राइब गरेर सबैजना जोडिनु होला होइन। सकेसम्म त्यहाँ रोमानियाको बारेमा राम्रो राम्रो जानकारीहरू दिनेछु हजुरहरूलाई। त्यही हो साथीहरू, फेरि पनि माया गरिदिनु होला होइन। डब्लुएल लामा भ्लग त अब डिलिट हानिहाल्यो युट्युबले। अहिले चाहिँ नेपाली इन रोमानिया भनेर युट्युब च्यानल खोलेको छु, त्यसमा सब्सक्राइब गरेर सबैजना जोडिनु होला साथीहरू, माया गरिदिनु होला है। के गर्ने यार, खोलामै गयो मेरो मेहनत। त्यही भएर म त त्यही समुद्रको छेउमा बसेर समुद्रको किनारै किनारै हिँडेर हल्का सोलमारी तान्दै पो हिँडिरहेको छु त हौ। टेन्सन भएर पो त हौ साथी हो यार, साह्रै टेन्सन बनायो हौ मलाई। आफ्नो त्यत्रो मेहनत गरेको मेहनत खेर जाँदाखेरि त टेन्सन हुँदो रहेछ नि साथीहरू यार। त्यही भएर यतातिर टेन्सन भएर हिँडिरहेको छु होइन साथीहरू। फेरि पनि सबैजनाले माया गरिदिनु होला है त, त्यही भन्न चाहन्छु। फेरि पनि म राम्रो राम्रो भिडियोहरू, राम्रो राम्रो जानकारीहरू दिँदै गर्नेछु तपाईँहरूलाई रोमानियाको बारेमा। अरू त के भन्नु साथीहरू यार, त्यही हो है। आजको लागि यति नै। टेन्सन भएर धेरै टेन्सन गरेर पनि के गर्नु र होइन।
त्यस्ता नाथे अब त्यसले एउटा डिलिट गर्यो भने फेरि म अर्को एउटा बनाइहाल्छु नि, चिन्ता छैन। फेरि यो पनि फेरि डिलिट गर्यो भने फेरि अर्को बनाउँछु म, बालै फरक नि होइन। ल साथीहरू, नेपाली इन रोमानिया भन्ने युट्युब च्यानलमा सर्च गरेर सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला है त। अब तपाईँहरू कोही नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई केही जानकारीमूलक भिडियोहरू अपलोड गर्नेछु म, तपाईँहरूलाई पनि केही फाइदा हुनेछ मेरो भिडियो हेरेर। त्यही हो साथीहरू, आजको लागि यति नै है। फेरि अर्को भिडियो मार्फत भेटौँला। बाई बाई साथीहरू सबैजनालाई।